भुन्टी मार्केट घुम्न गएको बेला भुपेन्द्र पनि त्यहीँ पुगेका हुँदा रहेछन्। भुन्टीलाई अब यत्तिकै छोड्दिन, मेरो सारा सम्पत्ति किन खान दिन्छु र भाउजूले सिकाएका कुराहरू दुई चार थप्पड लगाएर भुन्टीलाई सम्झाउँछु भन्दै हिँडेका भुपेन्द्र आफ्नै श्रीमती भुन्टीको लुक्स र लगाएका ती कपडाहरू देख्दा आफै लोभिए। उस भुन्टीको अगाडि जेरी केही नै नभएकी जस्तो देखिरहेको थियो। यति राम्री छे मेरी श्रीमती भने म अरू केटीहरूसँग किन आँखा लगाएर हिँडिरहेको छु र अब मैले परिवर्तन हुनुपर्छ र मेरी श्रीमतीलाई सधैँ आफूले भने जस्तै बनाएर र उसको खुसी दिएर हिँड्नुपर्छ भन्ने उसको दिमागमा सोच आउन थाल्छ र आफूले चस्मा खोलेर भुन्टीतिरै हेरिरहेका हुन्छन् र त्यो जेरीले सबै देख्छे र जेरीले सबै कुरा देखिसकेपछि के तपाईँले राम्री केटी देख्नै हुँदैन भन्न थालेपछि राम्री मात्र कहाँ हो र, आफ्नै श्रीमती यति धेरै राम्री कसरी देख्न सकेँ मैले? म हिजोसम्म झोत्री र अनपढ गवार जस्तो देखिने मेरी श्रीमती आज हिरोइन जस्ती भएर निस्किएकी छे, कति राम्री भइछे यार भन्दै भुपेन्द्र आफै आफ्नी श्रीमतीतिर लोभिरहेका थिए। हुन त भुन्टीलाई भुपेन्द्रले जहिले नराम्रै मात्रै देखिरहन्थे, सोचिरहन्थे, तर अब भुन्टीको लुक्स र भुन्टीले लगाएका ती कपडाहरूबाट भुन्टी अलग र स्मार्ट देखिन थालेपछि भुपेन्द्रको मन लोभिने त त्यत्तिकै पनि भइहाल्यो, किनकि घरमा श्रीमती हुँदाहुँदै हुटल हुटल केटी लगेर जाने न त पर्यो। त्यसमाथि पनि भुन्टी त्यस्ती राम्री बनेर निस्किसकेपछि भुपेन्द्रले किन छोड्थ्यो र? भुपेन्द्र अब आफ्नी श्रीमतीलाई फकाउने र सँगै बस्ने र कहिले दुःख नदिने बाचा कसमहरू खान थाले भनमा नै। तर अब भुन्टीले मान्ने हुन् या होइनन् भन्ने कुरा भने प्रष्ट भएको छैन। तर जसरी हुन्छ भुपेन्द्रको नामको आधा सम्पत्ति भुन्टीको हातमा जबसम्म आउँदैन तबसम्म भुन्टीले भुपेन्द्रलाई त्यति सजिलै छोड्छिन् जस्तो मलाई लाग्दैन, किनकि सुकुमायाको पनि भनाइ त्यही हो। आधा सम्पत्ति भुन्टीको नाममा आइसके पछाडि बल्ल मात्र सुकुमायाले भने जस्तै भुन्टीले सुख पाउँछिन्। भोलि भुपेन्द्रको नामको सारा सम्पत्ति नै श्रियाको नाममा जान्छ र भुन्टी पनि बिजोक र भुपेन्द्र पनि, र यिनीहरूले अब भुन्टी र भुपेन्द्रलाई गरी खान दिँदैनन् भन्ने कुरा प्रष्ट भइसकेको थियो। त्यो सबैलाई मेन्टेन गर्नलाई र भुपेन्द्रको जिन्दगी बचाउनलाई सुकुमायाले खेलेको यो खेल मात्र हुनेछ जस्तो लागिरहेको छ। तर भुन्टीलाई दुःख दिएको बालुको पैँचो अर्थात् बदला भने भुन्टीले अवश्य लिने, सुकुमायाले अवश्य लिनेछिन् र भुन्टीलाई त्यतिन्जेलसम्म दुःख दिएर त्यो ठाउँसम्म पुर्याउने भुपेन्द्रलाई पनि त्यत्तिकै भने भुन्टी जिम्मा लाएर जानेवाला पक्का पनि छैनन्। र भुन्टीले अब जसरी हुन्छ आफूले माया गरेको श्रीमान त पाउँछिन् पाउँछिन्, त्यसमाथि आधा सम्पत्ति नै आफ्नै नाममा पाउँछिन् र त्यति भइसकेपछि अब परिवारले पनि भुन्टीलाई नराम्रो कहिले नगर्ने भयो र भुपेन्द्रले पनि।